हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। विगत केही समयदेखि मैले कर्णाली डेभलपमेन्ट बैङ्कले प्रकाशित गर्ने विभिन्न सूचनाहरूको बारेमा जानकारी दिँदै आइरहेको छु। आज पनि कर्णाली डेभलपमेन्ट बैङ्कले एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचना के रहेको छ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यो सूचनाको बारेमा जानकारी दिँदैछु। र कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएर सञ्चालन गर्दै आइरहेको छ। र यस बैङ्कलाई चाहिँ 2081 9/10 गते बसेको बैठकले 11 गतेदेखि चाहिँ व्यवस्थापकीय जिम्मेवारी चाहिँ 3 सदस्यीय टोली गठन गरेर चाहिँ व्यवस्थापकीय जिम्मेवारी आफूले लिएर चाहिँ सञ्चालन गर्दै आइरहेको छ। यस बैङ्क सञ्चालन गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ व्यवस्थापन समूह गठन गरेको छ र सो व्यवस्थापन समूहले चाहिँ बैङ्कको विभिन्न कार्यहरू गर्दै आइरहेको छ। र बैङ्कले चाहिँ यस बैङ्कको चाहिँ नेप्सेमा कारोबार अहिले रोक्का रहेको छ र यस बैङ्कले विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर विभिन्न विषयको जानकारी दिँदै आइरहेको छ र यस बैङ्कले विभिन्न समयमा सूचना प्रकाशित गरेर निक्षेपकर्ताको निक्षेप भुक्तानी पनि गर्दै आइरहेको थियो। यसै गरी अन्य सूचनाहरू पनि जारी गर्दैछ र आज के सूचना प्रकाशित गरेको छ सोको बारेमा जानकारी लिगौँ। र आजको सूचना रहेको छ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना चाहिँ बैङ्कले आफ्नो वेबसाइटमा राखेको छ। यो चाहिँ 2081 11/29 गते चाहिँ प्रकाशित सूचना हो र यस सूचनामा भनिएअनुसार चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन गरिएको सूचना भनेर राखिएको छ। यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले चाहिँ समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको बेहोरा विधिवतै छ। हाल बैङ्कमा उपलब्ध तरलताको अवस्थालाई मध्यनजर गरी मिति 2081 12/3 गतेदेखि 2081 12/5 गतेसम्म चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन गरिएको बेहोराका जानकारीका लागि अनुरोध छ। साथै संस्थामा तरलताको व्यवस्थापन भएपछि निक्षेप भुक्तानी कार्य चाहिँ पुनः सुचारू गरिने बेहोरा समेत अनुरोध छ र यसबाट निक्षेपकर्तामा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ भनेर चाहिँ संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको चाहिँ सूचना बैङ्कले आफ्नो वेबसाइटमा राखेको छ। यो चाहिँ मिति 2081 11/29 गते प्रकाशित गरिएको सूचना हो। यस सूचना चाहिँ नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहले चाहिँ प्रकाशित गरेको सूचना हो र यसभन्दा अगाडि 27 गते महत्त्वपूर्ण सूचना प्रकाशित गरेको छ, जुन चाहिँ तपाईँहरूले मुद्दती खाता अथवा फिक्स्ड डिपोजिटमा पैसा जम्मा गर्नुभएको छ त्यो सम्बन्धी चाहिँ महत्त्वपूर्ण सूचना प्रकाशित गरेको छ। र त्यो सूचनामा भनिएअनुसार चाहिँ मुद्दती खाताका ग्राहकहरूले अनिवार्य रूपमा चाहिँ केवाइसी विवरण अद्यावधिक गर्ने सम्बन्धी सूचना भनेर चाहिँ व्यवस्थापन समूहले सूचना प्रकाशित गरेको थियो। त्यो सूचनामा भनिएअनुसार चाहिँ के भनिएको छ भन्दा यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको बेहोरा विधिवतै छ। यस बैङ्कबाट मुद्दती खाता फिक्स्ड डिपोजिटका निक्षेपकर्ताहरूले आफ्नो खाता सञ्चालन भएको सम्बन्धित शाखामा कार्यालयमा आगामी 7 दिनभित्र सकलै मुद्दती रसिदसहित अनिवार्य रूपमा उपस्थित भई केवाइसी फार्म अद्यावधिक गर्नुहुन अनुरोध छ भनेर चाहिँ यो सूचना 2081 11/27 गते चाहिँ प्रकाशित गरेको थियो। सो अनुसार तपाईँहरूले चाहिँ यदि फिक्स्ड डिपोजिटमा पैसा राख्नुभएको छ अथवा मुद्दती खाता, जसलाई अङ्ग्रेजीमा फिक्स्ड डिपोजिट भनिन्छ, त्यो चाहिँ मुद्दती खातामा पैसा राख्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ केवाइसी विवरण चाहिँ अद्यावधिक गर्नुपर्ने हुन्छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। र यो दुईटा सूचना मैले जानकारी गराएँ। यो सूचना चाहिँ अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ र आजको सूचना चाहिँ यो निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना भनेर चाहिँ प्रकाशित गरेको छ। र मैले विभिन्न समयमा चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कले प्रकाशित गर्ने सूचनाहरूको बारेमा जानकारी दिँदै आइरहेको छु। र तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै खालको जानकारीमूलक भिडियो र सूचनामूलक भिडियोहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र आजको लागि यति नै, धन्यवाद।